ल, महिला दिवस, महिला दिवस, वर्ल्डमा इन्टरनेसनल महिला दिवस त भन्छन्, तर महिलाको कर्तव्य भन्ने के हो थाहा छ? मान्छेहरू ए यसो गरे, उसो गरे, फुलमाला लाए, ऊ गरे है, काम गर्ने कालु मकै खाने भालु गर्ने बेलामा एकजनाले महिलाहरू कति दुःखहरू गरेर तपस्या गरेकोहरूलाई मतलब छैन है। काम गर्ने कालु मकै खाने भालु। ल, यसपालि आशिका तामाङले पनि कर्मको फल भोग्नु भएछ। हो, यस्तो हो, महिला भनेको चाहिँ यस्तो हुनुपर्छ। वडमा गाउँ गाउँमा को दुखी गरिबहरूलाई कसलाई के छ कसो छ, आशिका तामाङबाट सबै सिक्नु। वर्ल्डको नारी दिवस भनेको नारीलाई नहोच्याउनु, एउटा नारीले अर्कोलाई नगिज्याउनु, नखिच्काउनु। हाम्रो नारीहरूको स्वभाव कस्तो थाहा छ? एउटाले एउटा लुगा लायो भने त्यसले कहाँबाट ल्याई कहाँबाट ल्याई भन्छ। एउटाले झुत्रो लगाएर हेऱ्यो भने हेर लाउन नजाने कि खान नजाने कि भन्ने हुन्छ नारीले। ए यसलाई के छ समस्या, कसो छ के हो भन्ने छैन। नारीले नारीलाई नै सौता हालेर सताएका छन्। नारीले सासू ससुरा बुहारी सबै मिलेर आफ्नै बुहारी सासू आमालाई होच्याएका छन् होइन। सबै यो चाहिँ निवारण गर्नु। नारी दिवस भनेको चाहिँ नारीहरूले स्वतन्त्र कस्तो हिसाबले स्वतन्त्र पाउने हो। स्वतन्त्र पाए अनि छौ प्रथाहरू, यो पिरियड हुनेहरूलाई पिरियडहरू गाउँघरमा लगेर अझै पनि छिछि दूर गरेको छन्। यो बुझेकै ठाउँमा पनि छ, विकसित देशमा पनि ए छिछि र दूर दूर अलिक वर पर भन्ने चलन छ। तर त्यो गर्नु कुनै कुनै अब त्यतिखेरको ब्लड भनेको चाहिँ एकदमै खराब हो। त्यही भएकोले त्यस्तो महिलाहरू पिरियड भएको टाइममा आनन्द बस्ने, आनन्द छपक्क रिल्याक्स गर्ने, तातो तातो खाने, त्यो हो, त्यो छैन। अनि मोरी मोरी काम गर्नु जाने, अनि टाइट पेन्ट लगाएको छ, प्याड लगाएको छ, अनि काममा वर्कमा कुदेको छ। बरु विदेशमा हुने महिलाहरूलाई धेरै गाह्रो छ। त्यो प्याडले गर्दाखेरि कति गाह्रो हुन्छ। त्यही भएर धेरै महिलाहरूको पाठेघरको समस्या, यो ब्रेस्टको समस्या छ, त्यो हटाउनु पर्छ, त्यो राम्रो छ। अनि सौता हाल्ने प्रथा त्यो एकदम हटाउनु पर्छ होइन। नारी दिवस नारी दिवस भनेर चाहिँ हिँडेका छन्। अनि काम गर्ने कालो मकै खाने भालु। को को नारीहरू कति समस्यामा परेको छन्, को कोले then दिएको छ, को कोले गरेको छ भन्ने मतलब छैन। ए बुझ्नु सुन्नु छैन, अन्ठ नबन्ठ गोविन्द गाई भन्ने जस्तो, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड भन्ने जस्तो नारी दिवस मनाउँछन् है अहिलेका सबै महिला दिदीबहिनीहरूले। अनि अलिकति नाक खुम्च्याउने बानी कहिले हट्दैन। अगाडि चाहिँ हो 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 भने पछाडि फर्केपछि त्यसलाई पख त भने कसरी अँगाल्नु, त्यसलाई कसरी होच्याउनु, ए मभन्दा अगाडि पो बढ्ने भई भन्ने भावना छ। त्यस्तो सङ्कुचित भावना हटाउनु। त्यस्तोहरू नारीहरू जोसुकै होस्, आफू होस् अरू होस्, विश्वमा सबै नारी सबै मान्छे सबैलाई एउटै सम्झिनुपर्छ। मान्छे हरेकको बाध्यताले गर्दा, मान्छेहरू आफ्नो आफ्नो समस्याले गर्दा कोही रोडमा बस्नु परेको छ, कोही के झाडीमा बस्नु परेको छ, कोही के भएको छ है, त्यस्तोलाई चाहिँ हेर्ने हो, त्यस्तोहरूलाई चाहिँ सहयोग गर्ने। कहाँ कहाँ के के भइराखेको छ, के समस्या छ, त्यो चाहिँ हो क्या। नारी दिवस भनेका छन् मान्छेहरू। अनि ए को हो नारी दुःख गरी पाउने नारीहरू दबिएको दबिएको छ। जो चाहिँ अहम भावनाको चाहिँ अघि अघि सरेर फुलमाला लाएर चाहिँ गरेको छ, गर्नेहरूलाई चाहिँ दबिरहेछन्। ल है, त्यस्तो होइन होइन। नारी दिवसमा एकदम नारीहरूले आफू नारी हुनु चाहिँ सिक्नु पऱ्यो क्या। नारीको पुरुष नारी, पुरुष नारी भनेको के हो? नारीको अर्थ बुझ्नु। नारी भनेको परपुरुष पर स्त्रीलाई आँखा नलाउनु। नारीले सबैलाई छोरी बुहारी नाता गोता इष्टलाई बराबरी गर्नु, सबै हो, त्यही हो। अनि सबैजना शिक्षित हुनु, सबैलाई एक समान बनाउनु, त्यही हो। राष्ट्रिय अन्तर्राष्ट्रिय नारी भनेका छन् है। सुन्नेलाई भन्दा के अरे देख्नेलाई लाज भने जस्तो है। ल, तर अब यस्तो साह्रो नेगेटिभ पोजिटिभ त भइहाल्छ होइन, अब कहिलेकाहीँ यस्तो हुन्छ। तर सबै नारीहरूले स्वतन्त्र पाउनु, स्वतन्त्र गरौँ। स्वतन्त्र पाएँ भनेर फेरि उफ्रेर टाउकोमा खुट्टा, खुट्टामा टाउको नहोस्, खुट्टा खुट्टैमा राख्नु, टाउको टाउकोमै राख्नु, आफूले आफूलाई चिन्नु होइन, आफूलाई नै नदबाउनु, त्यही हो। ल, एकदम फ्री हुनु, तर कस्तो तालको फ्री? समस्या आशिका तामाङ जस्तो हो सिक्नु।
कस्तो खालको नारी, कस्तो खालको फ्री, कसैको सौतामा गएर दुःख नदिने, कसैको रिस नगर्ने, कसैले गरी खाएको आरिस नगर्ने, एकदम यो मनलाई प्रफुल्ल बनाएर आत्मादेखि सहयोग भावना गर्ने, बाहिर देखाउनुलाई मात्रै गर्ने होइन, सबै त्यस्तो गर्नु। र आशिका तामाङले सबै नारीहरूलाई चाहिँ आफू जस्तै सक्रिय बनाउनु होला ल भन्दै तपाईँलाई एकदम कङ्ग्रेचुलेसन, एकदम उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, सफल होस् है। Thank you. कर्मको फल भनेको यही हो ल।